हामी यस सैना मैना वार्ड नम्बर 4 करबला टोलको यो घमाया खोला अवस्थित यो किनारमा संसारी माईको पूजा गर्ने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र संसारी माई हामीले 2039 सालदेखि निरन्तर रूपमा प्रत्येक वर्ष वैशाख महिनाभरि, जुन वैशाख महिनाभरि र शनिबार नै गर्नुपर्ने भएकोले आज हामी वैशाखको यो अन्तिम शनिबार आज भएको हुनाले पूजाको कार्यक्रममा हामी यहाँ आज उपस्थित भएका छौँ। र यो संसारी माई भएको हुनाले शनिबार नै यसको पूजा गर्नुपर्ने भएको हुनाले जस्तो अरू धर्म संस्कृति जस्तो मङ्गल चौथी मङ्गलबार नै गर्नुपर्ने हुन्छ, त्यसरी नै शनिबार यो संसारी माईको पूजा गर्नुपर्ने भएकोले आज हामी यहाँ संसारी माईको पूजा गर्ने कार्यक्रममा उपस्थित भएका छौँ।
पिरो छ क्या लास्टै।
ल।
भने अर्को घिउ छ र छैन होला, यति राख्ने यहाँ। के रहेछ हाल।
र यो गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो सम्पूर्ण गाउँवासीहरूको रोग व्याधि नलाओस्, नफैलियोस्, यहाँ मानव बस्ती, वन्यजन्तु सम्पूर्णको रक्षा होस् भन्ने उद्देश्यले हामीले प्रत्येक वर्ष, प्रत्येक साल, हरेक साल वैशाख महिनाको शनिबार हामीले यो कार्यक्रम गरिरहेका छौँ निरन्तर। 2039 सालदेखि आज 2078 सालको अन्तिम वैशाख रहेको हुनाले हामीले यो साल पनि यो पूजा गर्ने कार्यक्रमलाई हामीले बृहत रूपमा यो कोभिड-19 हुँदै गर्दा पनि सोसियल डिस्टेन्स कायम गर्दै हामीले यो पूजालाई समापन गरिरहेका छौँ। र सम्पूर्ण मानव जातिको अथवा हाम्रो गाउँले समुदायको रक्षा होस् भन्ने शुभकामनाका साथै रोग व्याधि नफैलियोस्, हाम्रो गाउँवासीहरूमा आत्मीयता कायम रहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले सफल पारेका छौँ।
अहिले यहाँ काम चलाउने सजिलो हुन्छ क्या।
ॐ भूर्भुवः स्वः
कहाँ त सम्मको छ त।
यही जानेको छैन मैले भन्नुहोस्। तर जस्तो दियो त्यस्तै गरेर गरियो अहिले साँच्चै लामा होइन, अहिले समयले त्यस्तै भएर चाहिँ हाम्रो दुःख सुख यस्तै गरियो भनौँ।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
ल एउटा ठुलो रोटी बनाइदेऊ, सानो सानो बनाइदेऊ, सानो सानो पाक्छ होला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अलि माथि, अलि माथि।
ए आराम आरामले, नआत्तिनु नआत्तिनु।
थापा थापा कुन थापा टपरीमा। दुईजना उहाँ जोडी अलिअलि मसला पनि दियो सबैले होइन, त्यसो गरेर छिटो हुन्छ नि।
के लिएर ल्याउनु पर्छ नि त अलिअलि यार।
भयो।
एक किलो त यही हाल्छ।
गरम मसला भन्ने हुन्छ होइन,
देखाएर
भएन र सुक्जी खुट्टा खुट्टा काटौँ त त्यो त त्यसले मिल्दै मिलेन यार घोडा टेम्पी
खुम्जी खुम्जी।
मेरो त हात धेरै सफा आयो ल।
यहाँ त बाबु।
अर्को बचेछ।
हाम्रो तालुखुली मामा पनि यहीँ हुनुहुन्छ।
टेलिफिल्म होइन फेरि।
भन्दै जानु।
काट्ने यो गतिलो छैन।
अर्को छ कि यस्तो त्यो? उहाँ कुकुर दाइ।
रात भइसक्यो र।
टिपेर खानु पर्ला है। निचेरेर हाल्नु। अब पहिला भुँडीमा।
गरियो भयो।
लिलोजीलाई खिर खोइ।
हामीले चाहिँ गरेर यो प्रोग्राम राख्न लागेको 2040 सालदेखिबाट हो, अझै पनि गरिँदैछ, गर्ने हो।
तर आजको स्टाइल दामी छ है।
समातेर चला न, समातेर केटा। यो साइड।
मैले भन्न खोजेको के भन्दाखेरि जस्तो बच्चीहरू पाखा लगायो नि तिनले खान नहुने।
हजुर,
सुभाष।
यहाँ तयार भयो के भाग लाउनु लाग्यो, आउनु ल।
ल ल, खासै अमिलो छैन, खासै रस पसेको छैन।
उ त कपमा अर्को उसमा के प्लास्टिकमा।
रस पछि ल्याउ न।
सागर।
तातो भयो त्यो पिरो भयो नि त।
ल पदम छ पदम।
र यसरी हामीहरूले सामाजिक दूरी कायम गरेर हाम्रो यो पूजाआजा सम्पन्न गरिसकेका छौँ। यसरी तपाईँहरू पनि कुनै सामाजिक कार्य अथवा पूजाआजा गर्दै हुनुहुन्छ भने सामाजिक दूरी कायम गरेर गर्न सक्नुहुन्छ। आफ्नो समाज, गाउँ र देशको लागि प्रार्थना गर्दै, भगवान्सँग प्रार्थना गर्दै यो महामारी रोग व्याधि सम्पूर्ण रोग व्याधिहरू हराउँदै जाओस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सबैको लागि प्रार्थना स्वरूप आफ्नो धर्म कर्म रीतिरिवाज अनुसार आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोस्। सबैमा शुभकामना भन्दै म यो टोल विकास संस्थाको सचिव भएको नाताले पनि यहाँहरू सम्पूर्णमा यो कोभिड-19बाट बच्नको लागि सामाजिक दूरी साथसाथै मास्क सेनिटाइजरको पनि प्रयोग गर्नु भन्दै हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
हजुरहरू पनि जहाँ कतै हुनुहुन्छ मास्क सेनिटाइजरको प्रयोग गर्ने बानी बसालौँ र अरूलाई पनि जानकारी गराउँ। नियमको पालना गरौँ, घरमै बसौँ, सुरक्षित रहौँ। Stay home, stay safe, wish you happy life.
Stay home, stay safe. Wish you a healthy life.